नमस्ते सबैजनालाई। यस सेसनमा हामीले मेटालर्जीको बारेमा विभिन्न क्वेसन एन्सर डिस्कसन गर्न गइरहेछौँ। यसमा मेनली हाम्रो क्वेसनहरू कस्तो खाले आउँछ भन्दाखेरि एउटा एलोइजको कुरा आउँछ अनि अर्को डिफ्रेन्ट प्रोसेस अफ मेटालर्जिकल अपरेसनको बारेमा पनि आउँछ। अब त्यसको कुरा गर्दाखेरि हामीले थोरै पनि थोरै क्वेसन्सहरू छ यसमा, त्यसको थोरै चर्चा गरौँ। सबभन्दा पहिलो क्वेसनको कुरा गर्दाखेरि पहिलो question, non metals are malleable, ductile, solid, brittle. यसमा सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, मेटलको केही प्रोपर्टिजहरूको बारेमा बुझ्नु पर्यो। मेटल्सको के प्रोपर्टी हुन्छ? They are solid, metals are solid except mercury, caesium, gallium, francium which are at liquid state in room temperature. त्यस्तै मेटालिक लस्टर भन्ने प्रोपर्टी यिनीहरूले देखाउँछन्, मेटालिक लस्टर भन्ने प्रोपर्टी यिनीहरूले देखाउँछन्। त्यस्तै metal can be made into thin sheet भन्नाले यिनीहरूको म्यालिएबिलिटीको प्रोपर्टी हुन्छ and they can be drawn into thin wire, त्यसलाई के भन्छ, डक्टिलिटीको प्रोपर्टी हुन्छ। They are malleable and ductile. Metals are hard except alkali metals which are soft and can be cut with knife. त्यस्तै they are good conductor of heat and electricity, they are good conductor of heat and electricity. त्यो कुरा हामीले जान्नु पर्यो। They are good conductor of heat and electricity and they must possess metallic bond. Metallic bond हुनै पर्यो, त्यसलाई मेटल हुनलाई मेटालिक बोन्ड हुनु पर्यो। त्यस्तै अर्को कुरा गर्दाखेरि metals have low ionization potential and low electronegativity, low electron affinity. यो प्रोपर्टी हामीले जान्नु पर्यो। And metals have high melting point and boiling point. They have high melting point and boiling point and they are good reducing agent. अरू यिनीहरूले अक्सिजनसँग रियाक्ट गरेर जुन अक्साइड बनाउँछ भने त्यो हाम्रो के हो, बेसिक अक्साइड बनाउँछन् यिनीहरूले। बेसिक अक्साइड भन्नाले यिनीहरूले रेड लिटमस पेपरलाई ब्लूमा कन्भर्ट गर्छन्। त्यस्तै क्रोमियम र म्याङ्गनिजको जुन अक्साइड हुन्छ नि, यिनीहरूले एसिडिक अक्साइड पनि बनाउँछ, एसिडिक अक्साइड पनि बनाउँछ, as well as basic oxide पनि बनाउँछ, as well as basic oxide पनि बनाउँछ। क्रोमियम र म्याङ्गनिजले acidic oxide as well as basic oxide पनि बनाउँछ। त्यस्तै टिनको कुरा गर्दाखेरि, एलुमिनियमको कुरा गर्दाखेरि जिङ्कले यिनीहरूले के बनाउँछ, एम्फोटेरिक अक्साइड। यो अक्साइड कस्तो हो, एम्फोटेरिक अक्साइड, एम्फोटेरिक अक्साइड। अब यो मेटल्सको यति प्रोपर्टी जानिसकेपछि हामीले नन मेटलको बारेमा भन्न सक्छौँ, यसको ठ्याक्कै उल्टो उल्टो। अब मेटल्स म्यालिएबल हुन्छ, मेटल डक्टाइल हुन्छ, मेटल सोलिड हुन्छ, अनि metal can be are malleable and ductile भन्नाले हार्ड हुन्छ। तर यहाँ नन मेटल कुरा गर्दाखेरि they are brittle in nature. हाम्रो एन्सर के हो, अप्सन डी। ठिक छ। अब अर्को क्वेसन हामीलाई के छ, एसिडिक फ्लक्सको बारेमा। एसिडिक फ्लक्स is भनेर त सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, मेटालर्जिकल अपरेसनको बारेमा जान्नु पर्यो। मेटालर्जिकल अपरेसनमा के हुन्छ, सबभन्दा पहिला हामीले के गर्छौँ, माइनिङ गर्छौँ, कुनै पनि ओरलाई माइनिङ गर्छौँ। त्यसपछि त्यसलाई के गर्छौँ, क्रसिङ एन्ड पल्भेराइजेसन गर्छौँ। Crushing and pulverization, crushing and pulverization गरिसकेपछि हामीले के पाउँछौँ, पाउडर्ड ओर पाउँछौँ, पाउडर्ड ओर पाउँछौँ। यो पाउडर्ड ओरलाई हामीले के गर्नु पर्यो, अब सफा गर्नु पर्यो। सफा गर्नलाई भन्ने टर्मलाई के भन्छ, कन्सन्ट्रेसन अथवा बेनिफिकेसन अथवा ड्रेसिङ अफ ओर भनिन्छ। बेनिफिकेसन अथवा ड्रेसिङ अफ ओर भनिन्छ। अब योमा फिजिकल मेथड पनि हुन्छ, केमिकल मेथड पनि हुन्छ, त्यो इन्डिभिजुअल क्वेसन टाइममा म भन्छु। कन्सन्ट्रेसन गरिसकेपछि हामीले ओर पायौँ। अब त्यो ओरलाई हामीले के गर्नु पर्यो, हिट ट्रिटमेन्ट गर्नु पर्यो। हिट ट्रिटमेन्टमा के हुन्छ, एउटा क्याल्सिनेसन हुन्छ अनि अर्को के हुन्छ, रोस्टिङ हुन्छ। Calcination and roasting, calcination and roasting. यो क्याल्सिनेसन एन्ड रोस्टिङ गरिसकेपछि हामीले के पाउँछौँ, अक्साइड ओर पाउँछौँ, अक्साइड ओर पाउँछौँ। यो अक्साइड ओरलाई अब हामीले यसबाट अक्सिजन हटाउनु पर्यो, अक्साइड मेटल अक्साइड पाउँछौँ। अब मेटल अक्साइड छ भने त्यसबाट यदि हामीले अक्सिजन हटायो भने हामीले मेटल पाउँछौँ नि त। त्यसैले हामीले के गर्यो? रिडक्सन। रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन अथवा रिमुभल अफ अक्सिजन। रिडक्सन गरिसकेपछि हामीले के पाउँछौँ? मेटल पाउँछौँ। यो मेटललाई हामीले के गर्छौँ त्यसपछि? प्युरिफिकेसन गर्छौँ। प्युरिफिकेसनमा पनि धेरै 6-7वटा प्रोसेसहरू छ, प्रोसेस अलग अलग तरिकाहरू छ। त्यो अनुसारले जुन मेटल हो डिफ्रेन्ट मेटलको लागि डिफ्रेन्ट मेथड अफ प्युरिफिकेसन हुन्छ। अब यो रिडक्सनको कुरा गर्दाखेरि हामीले तिनवटा रिडक्सन हुन्छ। एउटा कार्बन रिडक्सन प्रोसेस हुन्छ, एलुमिनोथर्मिक रिडक्सन प्रोसेस हुन्छ, अर्को अर्को पनि हुन्छ साइनाइड प्रोसेसहरू पनि, मेटल डिस्प्लेसमेन्ट मेथडहरू पनि हुन्छ। अब यही कार्बन रिडक्सन प्रोसेस हुन्छ नि, त्यो प्रोसेसलाई हामीले स्मेल्टिङ भन्छौँ। त्यही स्मेल्टिङको प्रक्रियामा हामीले जुन सब्सटान्स युज गर्छौँ फ्लक्स भनिन्छ। अब फ्लक्स भनेको के हो? फ्लक्स भन्दा पनि हामीले पहिला ग्याङ बुझ्नु पर्यो। ग्याङ भनेको के हो? इनसोल्युबल पार्टिकल्स अथवा impurities present in ore is called as gangue. Impurities present in ore is called as gangue. अब फ्लक्सको कुरा गर्दाखेरि हामीले के बुझ्यौँ? फ्लक्स भनेको यसले के गर्छ? ग्याङसँग रियाक्ट गरेर chemical substance used to remove gangue, ग्याङलाई remove गर्यो भने हामीले जुन केमिकल सब्सटान्स युज गर्छौँ त्यसलाई हामीले के भन्छौँ? फ्लक्स भनिन्छ। अब फ्लक्स पनि धेरै टाइपको हुन्छ, तिन टाइपको मेनली हुन्छ, acidic flux, basic flux and neutral flux भन्ने हुन्छ। अब यो फ्लक्स फ्लक्सले के गर्छ? इम्प्युरिटिज अथवा ग्याङलाई रिमुभ गर्ने काम गर्छ। अब फ्लक्सको पनि टाइप के के हो? फ्लक्सको तिनवटा टाइप हो। एउटा एसिडिक फ्लक्स हुन्छ, अनि अर्को बेसिक फ्लक्स हुन्छ, अनि अर्को के हुन्छ? न्युट्रल फ्लक्स हुन्छ। एसिडिक फ्लक्स, बेसिक फ्लक्स अनि न्युट्रल फ्लक्स हुन्छ। एसिडिक फ्लक्स भन्नाले त्यसले के गर्छ? एसिडिक फ्लक्स भन्नाले यो मेनली एसिडिक फ्लक्स भन्नाले नन मेटलको जुन हाइड्रोक्साइडहरू हुन्छ नि, नन मेटलको अक्साइडहरू जस्तै SiO2, silica is an example of acidic flux. त्यस्तै अर्को पनि हुन्छ Na2B4O7.10H2O, यो बोरेक्स हो। बोरेक्स पनि is an example of acidic flux. अब यो एसिडिक फ्लक्सको के काम हो? It remove basic impurities, it remove basic इम्प्युरिटिजलाई remove गर्ने काम गर्छ। बेसिक इम्प्युरिटिज भन्नाले के हो? यदि मेटलको इम्प्युरिटिजहरू छ, जस्तै एक्जाम्पल के हो? आइरनको अक्साइड हो, क्याल्सियम अक्साइड हो, म्याग्नेसियम अक्साइड हो, यो सबलाई रिमुभ गर्ने काम के गर्छ? एसिडिक फ्लक्सले गर्छ। अब एक्जाम्पलको रूपमा मानौ एफइओ एउटा ग्याङको रूपमा प्रेजेन्ट छ भने, ग्याङ भनेको इम्प्युरिटिज, SiO2सँग ट्रिटमेन्ट गर्यो भने FeSiO3 जुन पाउँछौँ यसलाई के भनिन्छ? स्ल्याग। स्ल्याग भनेको gangue plus flux is called as slag. त्यस्तै कुनै कुनै ग्याङमा, कुनै कुनै ओरमा यदि क्याल्सियम अक्साइडको छ भने त्यसलाई SiO2सँग ट्रिटमेन्ट गर्यो भने CaSiO3 हामीले स्ल्यागको रूपमा पाउँछौँ। त्यो कन्डिसनमा यो SiO2 के हो? फ्लक्स हो। FeO र CaO के हो? हाम्रो ग्याङ हो, ग्याङ, GANG, gang. ठिक छ। अब त्यसपछि अर्को के छ हामीले जान्नुपर्ने? अर्को के छ हामीले? Basic flux. Basic flux भनेको के हो? बेसिक फ्लक्स भन्नाले मेटल अक्साइड जस्तै क्याल्सियम अक्साइड, फेरस अक्साइडहरू जुन छ योहरू के हो? हाम्रो बेसिक फ्लक्स हो। बेसिक फ्लक्सले के गर्छ? यदि ओरमा एसिडिक इम्प्युरिटिज छ भने they remove acidic impurities, acidic इम्प्युरिटिजलाई remove गर्छन्, एसिडिक इम्प्युरिटिजलाई रिमुभ गर्छन्। ठिक छ। एसिडिक इम्प्युरिटिजलाई रिमुभ गर्यो, त्यो एसिडिक इम्प्युरिटिजको इक्जाम्पल थोरै भनौँ न त। एसिडिक इम्प्युरिटिजको इक्जाम्पल जस्तै सिलिकाको पार्टिकल यदि हाम्रो इम्प्युरिटिजको रूपमा छ भने त्यो ओरमा त्यसलाई रिमुभ गर्न हामीले CaO use गर्छौँ। P2O5हरू पनि एउटा इम्प्युरिटिजको रूपमा प्रेजेन्ट छ। अब यसलाई रिमुभ गर्दाखेरि SiO2लाई यदि क्याल्सियम अक्साइड, अब यो कन्डिसनमा SiO2 के भयो? ग्याङ भयो। अनि त्यसपछि अर्को CaO के भयो? फ्लक्स भयो। हामीले कन्फ्युज नहुने, कुनै ओरमा कि त एसिडिक इम्प्युरिटिज हुनसक्छ कि त बेसिक इम्प्युरिटिज हुनसक्छ। Depending upon the impurities we use the flux. हामीले के पाउँछौँ? CaSiO3। यो कुन कन्डिसनमा पाउँछ? एक्सट्र्याक्सन अफ Fe, आइरनको एक्सट्र्याक्सनमा हामीले SiO2 पाउँछौँ एज अ ग्याङ, अनि त्यसमा हामीले calcium oxide use as a flux. ठिक छ। अब त्यसपछि यही SiO2 पनि, यो SiO2 फेरि पनि ग्याङको रूपमा प्रेजेन्ट हुन्छ। केमा? कपरको एक्सट्र्याक्सनमा, कपरको ओरमा पनि प्रेजेन्ट हुन्छ। त्यो कन्डिसनमा हामीले के युज गर्छौँ? फ्लक्सको रूपमा FeO use गर्छौँ अनि FeSiO3 हामीले स्ल्यागको रूपमा युज पाउँछौँ। यसलाई के भनिन्छ? Extraction of copper. Extraction of कपरमा हामीले FeSiO3 we get as a slag. यो एकदमै इम्पोर्टेन्ट हो। यो तलको जुन मैले रियाक्सन लेखाएको छु यो हाम्रो क्वेसन पनि छ, पास्ट इयर क्वेसनमा पनि आएको छ, इम्पोर्टेन्ट पनि क्वेसन आएको छ। के क्वेसन आएको छ? In the extraction of copper from copper pyrite which of the following is obtained as a slag. स्ल्यागको रूपमा हामीले के पाउँछौँ? FeSiO3 पाउँछौँ। ठिक छ। अब न्युट्रल फ्लक्सको कुरा गर्दाखेरि they are used in electrometallurgy. इलेक्ट्रोमेटालर्जीलाई किन युज गर्ने हामीले? किन गर्ने? To lower down melting point of ore, melting point of ore. ओरको melting पोइन्टलाई यदि हामीले लोवर डाउन गर्नु छ भने हामीले न्युट्रल फ्लक्सलाई युज गर्छौँ। कसलाई युज गर्छौँ? न्युट्रल फ्लक्सलाई। अब न्युट्रल फ्लक्सको इक्जाम्पलको कुरा गर्दाखेरि इक्जाम्पल हाम्रो के छ? CaCl2 plus KF। यसले के गर्छ? They are use in the extraction of Na, सोडियमको एक्सट्र्याक्सनमा use गरिन्छ। त्यो कन्डिसनमा मेल्टिङ पोइन्टलाई घटाइदिन्छ। ठिक छ, यति कुरा हामीले जान्नु पर्यो। अब हाम्रो क्वेसन के छ यहाँ? Acidic flux is an example. Acidic flux भनेको, acidic flux भनेको SiO2 भयो। यो हामीले यहाँ पनि पढ्यौँ। हाम्रो एन्सर के हो? C number is our answer. ठिक छ। अब अर्को question, acidic flux is use for removal of. Acidic flux केलाई remove गर्छ? बेसिक ग्याङलाई। Acidic flux example SiO2, basic ग्याङको example FeO अथवा CaO। त्यो कन्डिसन रिमुभ गरेपछि FeSiO3 as a slag पाउँछ अथवा CaSiO3 as a slag पाइन्छ। ठिक छ। अब अर्को क्वेसन के छ? आर्सेनिक is a, arsenic हामीले यो मेटालोइड पढेकै छौँ अलग अलग फ्यामिलीहरूमा। यो arsenic is an example of metalloid. ठिक छ। अब अर्को, an essential metal in amalgam is. यो हाम्रो एलोइज रिलेटेडको क्वेसन हो। एलोइ भनेको homogeneous mixture of two or more metal. ठिक छ। It is a homogeneous mixture of two or more metal. त्यो कन्डिसनमा अब एलोइज भनेको जस्तै ब्रास र ब्रोन्जको कुरा गर्दाखेरि कपर प्लस जिङ्कको मिक्सचर हुनसक्छ। त्यस्तै नाइक्रोमको कुरा गर्दाखेरि निकल प्लस क्रोमियम प्लस आइरनको कुरा हुन्छ। ठिक छ। यति टु अर मोर मेटलको यदि हामीले मिक्सचर लिन्छौँ भने अथवा होमोजिनियस मिक्सचर बनाउँछौँ भने त्यसलाई हामीले के भन्छौँ? एलोइज भन्छौँ। अब यही दुईटा होमोजिनियस मिक्सचरमा यदि एउटा कन्स्टिट्युएन्ट यदि मर्करी भयो भने त्यो एलोइलाई हामीले के भन्छौँ? एमल्गम भन्छौँ। एमल्गम जस्तै इक्जाम्पल जिङ्क र मर्करी लिए भने यो हाम्रो के भयो? जिङ्क एमल्गम भयो, जिङ्क एमल्गम। त्यसैले हामीले कुरा यो के क्वेसन सोधेको छ? An essential metal in amalgam. Amalgam भनेपछि एउटा मेटल केही पनि हुनसक्छ प्लस अर्को मेटल मर्करी हुनै पर्यो to call the it as amalgam. त्यसैले हाम्रो answer D number, essential metal in amalgam is mercury. ठिक छ। अर्को क्वेसन के छ? Substance that reacts with infusible impurities present in an ore to form fusible mass is called as. हामीले थाहा छ इन्फ्युजिबल इम्प्युरिटिज भनेको ग्याङ भयो, अनि त्यसपछि फ्युजिबल मास भनेको के हो? स्ल्याग भयो। कुन सब्सटान्सले रियाक्ट गर्छ? त्यो हाम्रो के भयो? फ्लक्स। त्यो के भयो? Flux plus slag gives flux plus gangue gives slag. अब म्याटको कुरा हामीले जहिले एक्सट्र्याक्सन अफ कपरको कुरा गर्छौँ त्यो कन्डिसन हामीले म्याटको बारेमा थाहा पाउँछौँ। अहिले हामीले के बुझ्नु पर्यो? यो हाम्रो फ्लक्स is the answer. ठिक छ। अब अर्को क्वेसन मैले अघि नै भनेको थिएँ, the slag obtained during the extraction of copper pyrite is composed mainly of. अब हामीले के बुझ्नु पर्यो? कपरको एक्सट्र्याक्सनमा हामीले के पाउँछौँ?
एसिडिक इम्प्युरिटी सिलिका पाउँछौँ। यो सिलिका के हो? ग्याङ हो। यो ग्याङको लागि हामीले के युज गर्छौँ? बेसिक फ्लक्स युज गर्छौँ। बेसिक फ्लक्स के युज गर्छौँ? एफइओ। यो दुवै रियाक्सन गरिसकेपछि के बनाउँछ? FeSiO3, which is called as slag, SLAG, slag। हाम्रो एन्सर बी नम्बर हो, ठिक छ। अब अर्को question, Raney nickel is an alloy of। अब यो कन्डिसनमा म अब के भनिदिन्छु, अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट एलोइजको कन्स्टिट्युएन्टको बारेमा भन्छु। सबभन्दा पहिला के आउँछ? ब्रास। ब्रासमा के हुन्छ? Copper plus zinc, copper plus zinc। Percentage हामीलाई चाहिँदैन। ब्रास भनेको पित्तल। ब्रोन्जको कुरा गर्दाखेरि कपर प्लस टिन। अब कसरी याद गर्ने? ब्रोन्जमा जेड छ, तर यहाँ जेड चाहिँदैन हामीलाई, एलिमेन्ट भन्नाले टिन छ। अलि झुक्किन सकिन्छ, कपर प्लस जिङ्क हो कि कपर प्लस टिन। यो ब्रोन्जमा जेड भएपछि हामीले जिङ्क हाल्नु परेन, टिन हाल्नु पर्यो भनेर सम्झिन सकिन्छ। त्यस्तै बेल मेटलको कुरा गर्दाखेरि बेल मेटलमा के पाउँछौँ? कपर प्लस टिन पाउँछौँ, कपर प्लस टिन। अब कुरा के हो, दुवैमा के छ? कन्स्टिट्युएन्टको फरक हुन्छ। कपर र टिनको कन्सन्ट्रेसन बढी कम हुन सक्छ, त्यो कुरा हो। त्यसपछि अर्को के हो? जर्मन सिल्भर। जर्मन सिल्भरको कुरा गर्दाखेरि it consist of copper plus zinc plus nickel। त्यस्तै स्टिलको कुरा गर्दाखेरि it consist of iron and कपरको homogeneous mixture हो। अब स्टेनलेस स्टिलको कुरा गर्दाखेरि स्टेनलेस स्टिलमा it is iron plus chromium plus nickel and carbon, यो सबको मिक्सचर भयो, ठिक छ। त्यसपछि हामीले अरू के बुझ्नु पर्यो? अरू रोल्ड गोल्ड यदि सोध्यो भने rolled gold is an alloy of copper plus aluminium, ठिक छ। त्यसपछि गन मेटलको कुरा गर्दाखेरि gun metal is an alloy copper plus zinc plus tin, ठिक छ। त्यस्तै अर्को के सोध्छ भने solder, SOLDR, solder is an alloy of tin plus lead, ठिक छ। त्यस्तै अर्को के सोध्छ हामीले? Wood metal is an alloy of bismuth। कहिलेकाहीँ के सोध्छ? Wood metal does not consist of bismuth plus lead plus tin plus cadmium। यो तिनवटा चारवटाले मिलेर हामीले के पाउँछौँ? Wood metal. त्यस्तै इन्भार, यो हजुरले यदि पढ्नु भएको छ भने थर्मल एक्सपेन्सनमा धेरै इम्पोर्टेन्ट हो, वाचको पेन्डुलमहरू बनाउने। Iron plus nickel plus carbon is an example of invar, ठिक छ। अब त्यसपछि अर्को पनि अल्निको पनि आउँछ, त्यो मेनली म्याग्नेट बनाउनलाई एलोइज हो। त्यो aluminium plus nickel plus cobalt, यो तिनवटाको बारेमा हामीले जान्नु पर्यो। यो हाम्रो के हो? अल्निको। त्यस्तै हामीले अर्को कुरा पनि के बुझ्नु पर्यो? रानी निकेल भन्यो भने त्यो के हो? एलुमिनियम प्लस निकेलको एउटा एलोइज हो। त्यसैले हाम्रो एन्सर के हो? A number is our answer, ठिक छ। यतिसम्म केही डाउट छैन भने म अगाडि बढ्छु, यदि केही डाउट छ भने कमेन्ट गर्दा हुन्छ। अब अर्को क्वेसन के छ हामीलाई? Which of the following element is not a component of wood metal? Wood metal के के बन्नेछ? Bismuth, lead, tin, cadmium. Bismuth, lead, tin, cadmium, titanium छैन। सो हाम्रो एन्सर के हो? C number is our answer. त्यसपछि the agent use to remove impurities from the ore. Impurities remove गर्ने एजेन्टको नाम के हो? फ्लक्स, ठिक छ, फ्लक्स, ठिक छ। अब ओर रिलेटेड केही केही क्वेसनहरू हो, हामीले जान्नु पर्यो। Malachite is an ore of, यो त म भनिदिन्छु यो कपरको ओर हो, तर पनि म सब एलिमेन्टको ओरको बारेमा थोरै यहाँ लेखिदिन्छु। सबभन्दा पहिला म सोडियमको बारेमा लेख्छु। सोडियमको ओर के के हो? एउटा सबभन्दा पहिला rock salt. Rock salt भनेको NaCl। अर्को के हो? बोरेक्स। बोरेक्स भनेको Na2B4O7.10H2O। अर्को के हो? Glauber salt. Glauber salt के हो? Na2SO4.10H2O, 10H2, ठिक छ। अर्को हाम्रो के हो? Child saltpetre. Child saltpetre, PETR petre, it is NaNO3, ठिक छ। त्यस्तै हामीले अर्को पनि के हो? म्याग्नेसियमको कुरा गर्दाखेरि म्याग्नेसियमको कुरा गर्दाखेरि म्याग्नेसियमको ओरमा के छ? एउटा म्याग्नेसाइट। म्याग्नेसाइट भनेको MgCO3। अर्को के हो? डोलोमाइट। डोलोमाइट के हो? MgCO3.CaCO3। अर्को के हो? कार्नालाइट। कार्नालाइट भनेको MgCl2.KCl.6H2O। ठिक छ। अर्को के हो? एसबेस्टस। एसबेस्टस भनेको CaMg3SiO3 whole 4। ठिक छ। अब अर्को हामीले के बुझ्नु पर्यो? एल्युमिनियम। एल्युमिनियमको कुरा गर्दाखेरि ore bauxite, very important, bauxite Al2O3.2H2O। ठिक छ। अर्को क्रियोलाइट। क्रियोलाइट भनेको Na3AlF6। त्यस्तै अर्को फेल्डस्पार भन्ने छ। फेल्डस्पार भनेको KAlSi3O8, KAlSi3O8। त्यस्तै अर्को क्ले, क्याओलिनाइट भनेको Al2O3.2SiO2.2H2O। यो सब ठिक छ। त्यस्तै हाम्रो क्याल्सियमको पनि हुन्छ। अब आइरनको कुरा गर्दाखेरि आइरनको सबभन्दा पहिला हेमाटाइटको कुरा गर्दाखेरि it is Fe2O3। त्यस्तै अर्को आउँछ लाइमोनाइट। लाइमोनाइट भनेको के हो? Fe2 2Fe2O3.3H2O। त्यस्तै अर्को आउँछ म्याग्नेटाइट। म्याग्नेटाइट भनेको Fe3O4। 4 नम्बरमा के आउँछ? साइडेराइट। साइडेराइट भनेको FeCO3। त्यस्तै आउँछ iron pyrite. Iron pyrite it is FeS2। ठिक छ। त्यसपछि हाम्रो जिङ्कको ओरको कुरा गर्दाखेरि zinc blende भनेको ZnS। त्यस्तै क्यालामाइन ZnCO3। त्यस्तै विलेमाइट Zn2SiO4। अब अर्को के आउँछ हाम्रो कपरको ओरको कुरा गर्दाखेरि सबभन्दा पहिला आउँछ कपर पाइराइट। कपर पाइराइटमा के आउँछ? CuFeS2। त्यस्तै अर्को के आउँछ? क्युपराइट। क्युपराइट भनेको Cu2O। त्यस्तै अर्को के आउँछ? Copper glance. Copper ग्लान्समा के आउँछ? Cu2S आउँछ। त्यस्तै अर्को आउँछ के? मालाचाइट। मालाचाइट भनेको के हो? CuOH whole twice dot CuCO3। ठिक छ। यति कुरा याद राख्नु पर्यो। अनि त्यसपछि अरू अरू पनि छ, त्यसको बारेमा मैले चर्चा गर्दिनँ। मर्करीको सिनाबार हुन्छ HgS, लिडको गलेना हुन्छ PbS, त्यस्तै टिनको हुन्छ क्यासेटेराइट SnO2। त्यो सबको बारेमा मैले डिस्कस गर्दिनँ। त्यस्तै सिल्भरको आर्जेन्टाइट Ag2S हुन्छ, त्यस्तै हर्न सिल्भर हुन्छ AgCl ruby silver हुन्छ। त्यो सबको बारेमा हामीले इन्डिभिजुअल मेटल डिस्कस गर्दा पनि हुन्छ। हाम्रो एन्सर यहाँ के हो? Malachite is an ore of copper. ठिक छ। त्यसपछि अर्को क्वेसनहरू पनि छ। The chief ore of tin is, टिनको चिफ ओर के हो? क्यासेटेराइट। क्यासेटेराइट भनेको के हुन्छ? SnO2। क्यासेटेराइट भनेको के हुन्छ? SnO2। ठिक छ। त्यसपछि bauxite is an ore of, bauxite is an ore of aluminium. एलुमिनियमको के हो? एलुमिनियमको ओर हो bauxite, it is Al2O3.2H2O। त्यस्तै अर्को क्वेसन के छ? The ore of lead is, lead के को ओर हो? लिडको ओर के हो? गेलेना, GLEN, गलेना भनेको के हो? HgS। क्यालामाइन भनेको ZnCO3, cinnabar भनेको सरी गेलेना भनेको PbO हो, PbO sorry PbS, sorry PbS हो। सिनाबार भनेको HgS हो। अनि म्याग्नेटाइट भनेको it is an ore of iron, it is Fe3O4। ठिक छ। Calamine is a ore of, calamine के को ओर हो?
जिङ्कको ZnCO3 हामीले भर्खर नै पढ्यौँ। Which of the following does not contain calcium? त हामीले आफै बुझ्नु पर्यो कुनमा क्याल्सियम हुँदैन, क्याल्सियम बक्साइटमा हुँदैन, किनभने बक्साइटको फर्मुला Al2O3.2H2O, ठिक छ। डोलोमाइटको कुरा गर्दाखेरि it is MgCO3.CaCO3। त्यस्तै क्याल्साइट र ल्यान्डस्टोनमा हुँदै गर्छ। हाम्रो अप्सन नम्बर डी हो बक्साइट, ठिक छ। अब कन्सन्ट्रेसन कुरा भन्नाले अब हामीले के गर्यो, कुनै पनि ओरलाई हामीले लिएर आयो, त्यो ओरको ठुलो ठुलो डल्लोलाई हामीले के गर्यो, क्रसिङ एन्ड माइनिङ त गर्यो। माइनिङ गरिसकेपछि हामीले त्यो ठुलो ठुलो डल्लोलाई सानो सानो पाउडर बनायो, त्यसलाई हामीले के भन्छ, क्रसिङ एन्ड पल्भेराइजेसन। अब त्यो पाउडर ओरलाई हामीले सफा गर्नु पर्यो। सफा कसरी गर्ने, कि त फिजिकल मेथडबाट गर्न सकिन्छ कि त केमिकल मेथडबाट गर्न सकिन्छ। अब कन्सन्ट्रेसनको कुरा गर्दाखेरि यसमा मेन इम्पोर्टेन्ट हाम्रो के हो, फ्रोथ फ्लोटेसन। त्यही पनि मैले सबको बारेमा थोरै थोरै भनिदिनेछु। कन्सन्ट्रेसन, अब कन्सन्ट्रेसनमा हाम्रो दुई टाइपको कन्सन्ट्रेसन हुन्छ, एउटा फिजिकल मेथड हुन्छ अनि अर्को के हुन्छ, केमिकल मेथड हुन्छ, ठिक छ। एउटा फिजिकल मेथड, अर्को के हुन्छ, केमिकल मेथड हो। फिजिकल मेथड अनि अर्को के हुन्छ, केमिकल मेथड हुन्छ। अब हामीले के बुझ्नु पर्यो, फिजिकल मेथडमा सबभन्दा पहिलो मेथड के हुन्छ, gravity separation. Gravity separation अथवा लेभिगेसन पनि भनिन्छ, लेभिगेसन पनि भनिन्छ अथवा हाइड्रोलिक वासिङ पनि भनिन्छ, हाइड्रोलिक वासिङ पनि भनिन्छ। के को लागि गरिन्छ त? त्यो मेनली स्पेसिफिक ग्राभिटीमा यो डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ? Depend on specific gravity भन्नाले ग्याङ पार्टिकल्सहरू के हुन्छ, यो कन्डिसनमा के हुन्छ, हामीले रनिङ वाटरमा पाउडर ओरले वास गर्छौँ। अब लाइटर ग्याङ पार्टिकलहरू के हुन्छ, त्यो वास्ड अवे हुन्छ, तर हेभियर ओर पार्टिकल्सहरू त्यो वाटरको स्ट्रिमसँग जुन वास गरिरहेको छ नि, त्यो कन्डिसनमा लाइटर इम्प्युरिटिजहरू वास अवे हुन्छ अनि हेभियर ओर पार्टिकल्सहरू के हुन्छ, बटममा सेटल डाउन हुन्छ। यसलाई हामीले के भन्छ, लेभिगेसन अथवा हाइड्रोलिक वासिङ। अब यो कन्डिसनमा के हुन्छ, के के रिमुभ हुन्छ त, त्यो कन्डिसनमा के के को लागि एप्लिकेबल छ, जस्तै अक्साइड ओरहरू छ, त्यस्तै हाइड्रोक्साइड ओरहरू छ, त्यस्तै हाइड्रेटेड अक्साइडहरू छ अथवा कार्बोनेट ओरहरू छ भने त्यस्तो कन्डिसनमा they are applicable, ठिक छ। अक्साइड ओरको इक्जाम्पल एउटा भनिदिन्छु म, Fe2O3 hematite, magnetite, त्यस्तै Fe3O4 पनि भयो। त्यस्तै हाइड्रेटेड ओरको इक्जाम्पल Al2O3.2H2O। यिनीहरूकोमा हामीले के गर्न सक्छौँ, हाइड्रोलिक वासिङ गर्न सक्छौँ, ठिक छ। अब दोस्रो नम्बरमा के हुन्छ हाम्रो, दोस्रो नम्बरमा हाम्रो के हुन्छ, दोस्रो नम्बरमा electromagnetic separation. Electromagnetic separation, electromagnetic सेपरेसनमा के के आउँछ, इलेक्ट्रोम्याग्नेटिक सेपरेसनमा के के आउँछ? अब यो कुन कन्डिसनमा एप्लिकेबल छ, when either ore or impurities is magnetic, impurities are magnetic in nature, magnetic नेचरमा छ भने मात्रै एप्लिकेबल हुन्छ। भन्नाले यो कुन कन्डिसनमा हुन्छ, जब टिन स्टोन जुन छ नि SnO2, त्यो कन्डिसनमा हामीले एउटा उल्फ्रामाइट यो हाम्रो के हुन्छ, इम्प्युरिटिज प्रेजेन्ट हुन्छ त्यसमा, बुझ्नुभयो। यसलाई हामीले यो कन्डिसनबाट सेपरेसन गर्न सक्छौँ। अब यो कन्डिसनमा के हुनु पर्यो, म्याग्नेटिक एउटा आइदर ओर म्याग्नेटिक हुनु पर्यो कि त इम्प्युरिटिज म्याग्नेटिक हुनु पर्यो। यो मेनली टिन स्टोनमा हामीले एप्लिकेबल हुन्छ, ठिक छ। अब तेस्रो के छ हाम्रो, फ्रोथ फ्लोटेसन। के हो हाम्रो, फ्रोथ फ्लोटेसन। फ्रोथ फ्लोटेसनमा के हुन्छ, त्यसमा हामीले के जान्नु पर्यो, फ्रोथ फ्लोटेसन।
फ्रोथ फ्लोटेसन कसको लागि सुइटेबल हो? सल्फाइड ओरको लागि, एक्सेप्ट यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। Suitable for sulphide ore except Ag2S। ठिक छ। अब यसको प्रिन्सिपलको कुरा गर्दाखेरि it is based on wetting of solid भन्ने प्रिन्सिपल। अब वेटिङ अफ सोलिड भनेको के हो? यो वेटिङ अफ सोलिड भन्नाले attraction of liquid towards, sorry, attraction of solid for liquid। हरेक लिक्विड सोलिडको लिक्विडको लागि अलग अलग एट्र्याक्सन हुन्छ, बुझ्नुभयो? त्यस्तै प्रिन्सिपलको यहाँ हामीले युज गर्छौँ। जस्तै यसमा हामीले जुन युज गर्छौँ नि, पाइन ओइल युज गर्छौँ कि त युक्लिप्टस ओइल युज गर्छौँ। त्यो कन्डिसनमा के हुन्छ, हामीले ओर अथवा ग्याङ पार्टिकल हुन्छ नि, त्यसमा हामीले के गर्छौँ, पाइन ओइल अनि वाटरको मिक्सचर हाल्छौँ। अब यो कन्डिसनमा हामीले के गर्छौँ, एयर पास गराउँछौँ अनि यसलाई एजिटेट अथवा मिक्स गर्ने काम गर्छौँ। यो कन्डिसनमा के हुन्छ, ओर पार्टिकल्स हुन्छ नि, they get wetted by pine ओइलसँग उनीहरूको आकर्षण अलि बढी हुन्छ अनि त्यो ओरहरू के हुन्छ, सर्फेसमा यसरी फ्लोट गर्न थाल्छ as a froth of ore। अब यसलाई हामीले के गर्छौँ, स्किम्ड अफ भन्नाले निकाल्छौँ यसबाट, स्किम्ड अफ, अनि यहाँबाट हामीले फर्दर प्रोसेस गर्छौँ। अनि इम्प्युरिटिजहरू जुन हुन्छ, impurities are wetted by water, अनि त्यो वाटरसँग मिलेर के हुन्छ, it settle down, अनि त्यसलाई हामीले डिकन्टेसन प्रोसेसबाट रिमुभ गरिदिन्छौँ। त्यति मात्र याद हुनु पर्यो। यसको मतलब हामीले फ्रोथ फ्लोटेसनमा थोरै याद गर्छौँ, यो कसको लागि सुइटेबल हो, सल्फाइडहरूको लागि। कुन प्रिन्सिपलमा आधारित छ, it is based on the wetting of solid भन्नाले attraction of solid for liquid। ठिक छ। अब कुन ओइल युज गरिन्छ, पाइन ओइल अथवा युकेलिप्टस ओइल। त्यसपछि ओरहरू कोसँग एट्र्याक्सन देखाउँछ, पाइन ओइलसँग, where impurities for attraction with water। अनि यो मिक्सचरलाई हामीले केले एजिटेट गर्छौँ त, केले एजिटेट गर्छौँ, एयरले एजिटेट गर्छौँ अथवा मिक्स गर्ने काम गर्छौँ। ठिक छ। हाम्रो क्वेसन के छ, froth flotation process for the purification of sulphide ore is based on, केमा आधारित छ? यो मेनली हाम्रो केमा आधारित छ, एड्जर्प्सन भन्नाले यो सर्फेससँग एट्र्याक्सन हुनु, एड्जर्प्सन भनेको कम्प्लिट। ठिक छ। अब त्यसपछि हामीले फ्रोथ फ्लोटेसन प्रोसेसको कुरा गर्दाखेरि froth flotation process is use for the metallurgy of कुन ओरको लागि सुइटेबल हो? मैले भर्खर भने सल्फाइड ओरको लागि सुइटेबल हो। अक्साइड ओरको लागि के सुइटेबल थियो? ग्राभिटी सेपरेसन अथवा हाइड्रोलिक वासिङ। ठिक छ। अब त्यसपछि हामीले अर्को कुरा के भन्नु पर्यो, froth flotation is based on कुन प्रोसेस? Wetting process. Wetting भनेको के हो? एट्र्याक्सन अफ लिक्विड फर अथवा attraction of solid for liquid। अब स्पेसिफिक ग्राभिटीमा कुन आधारित थियो हाम्रो? ग्राभिटी सेपरेसन। त्यति कुरा याद राख्नु पर्यो। त्यसपछि हामीले ओरहरूलाई हामीले, ठिक छ, ओरहरूलाई हामीले अब सफा गर्यो, कन्सन्ट्रेसन गर्यो, बेनिफिकेसन अथवा कन्सन्ट्रेसन अथवा ड्रेसिङ गर्यो भने त्यसबाट इम्प्युरिटिजहरू केही मात्रामा हटायो। अब त्यसलाई हिट ट्रिटमेन्ट गर्नु पर्यो। हिट ट्रिटमेन्ट किन गरिन्छ? किन गरिन्छ? Why heat treatment is done? Heat treatment किन गरिन्छ? टु मेक एनहाइड्रस, एनहाइड्रस बनाउने यदि वाटर प्रेजेन्ट छ भने, अथवा टु मेक एनहाइड्रस, कि त एनहाइड्रस बनाउने कि त हामीले के गर्नु पर्यो, एनहाइड्रस बनाउनु पर्यो कि त हामीले अक्साइडमा कन्भर्ट गर्नलाई, मेनली अक्साइडमा कन्भर्ट गर्नलाई हामीले हिट ट्रिटमेन्ट गर्छौँ।
अब यसमा कुन कुन प्रोसेस हुन्छ? एउटा क्याल्सिनेसन प्रोसेस हुन्छ अनि अर्को रोस्टिङ प्रोसेस हुन्छ। क्याल्सिनेसन प्रोसेस हुन्छ अनि अर्को रोस्टिङ प्रोसेस हुन्छ। के हो यो क्याल्सिनेसन रोस्टिङ, यसको बारेमा हामीले एकछिनमै डिस्कसन गर्छौँ। अब हेरौँ, एउटा क्वेसन के छ, the process of converting hydrated alumina into anhydrous alumina is known as roasting, smelting, cupellation कि क्याल्सिनेसन। भन्नाले यहाँ हामीले के गरेका छौँ, वाटर निकाल्दैछौँ। यसमा के हुनसक्छ, हिट ट्रिटमेन्ट हो गरे, ठिक छ। अब हिट ट्रिटमेन्ट गरेको छ भने त कि त क्याल्सिनेसन हुनसक्छ कि त रोस्टिङ हुनसक्छ, ठिक छ। अब क्याल्सिनेसन रोस्टिङको बारेमा थोरै जानौँ अनि त्यसपछि अगाडि बढौँ। अब क्याल्सिनेसन अनि अर्को रोस्टिङ, ठिक छ। क्याल्सिनेसनमा के हुनु पर्यो, यसमा ओरलाई हिट गर्ने, ओर is heated के को कन्डिसनमा, in absence of air or limited supply of air। किन? किनभने to expel water from hydrated oxide अथवा to expel CO2 from carbonate। भन्नाले के भयो, यदि एलुमिनियमको कुनै हाइड्रेटेड फर्म छ भने त्यसलाई हिट गर्यो भने एनहाइड्रस फर्म बनाउने, ठिक छ, ठिक छ। त्यस्तै यदि कुनै कार्बोनेट ओर छ भने त्यो कन्डिसनमा हिट गरेपछि त्यसबाट क्याल्सियम कार्बन डाइअक्साइडले हटाउने काम गर्ने। यो को लागि हामीले के गर्छौँ, क्याल्सिनेसन गर्छौँ, ठिक छ। त्यति कुरा याद गर्नु पर्यो। अनि क्याल्सिनेसन कुन फर्नेसमा गर्यो भनेर सोध्यो भने रिभर्बरेटरी फर्नेसमा, रिभर्बरेटरी फर्नेसमा क्याल्सिनेसन गरिन्छ, ठिक छ। अब रोस्टिङको कुरा गर्दाखेरि it is mainly done for sulphide ore, sulphide ore, sulphide ओरले के गर्छ, सल्फाइड ओरलाई हामीले यदि हिट गर्यो भने in presence of air at temperature below melting point, at temperature below melting पोइन्टमा यदि हामीले बिलो मेल्टिङ पोइन्टमा हामीले यदि हिट गर्यो भने त्यो कन्डिसनमा हामीले के गर्छौँ, अक्साइड पाउँछौँ मेटलको। भनेको रोस्टिङ भनेको के हो, सल्फाइड ओरको लागि मेनली गरिन्छ। त्यो कन्डिसन हामीले in presence of air at temperature below melting point of the metal, त्यो कन्डिसनमा जुन हामीले जुन प्रोसेस गर्छौँ त्यसलाई हामीले के भन्छौँ, रोस्टिङ भन्छौँ। अब यसको इक्जाम्पल एउटा थोरै हालिदिन्छु। जिङ्क सल्फाइडलाई यदि हामीले अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने zinc oxide plus SO2 पाउँछौँ। कपर सल्फाइडलाई यदि हामीले अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने कपर सल्फेट पाउँछौँ। यही copper sulphate further broken down हुन्छ, ठिक छ। यति कुरा हामीले बुझ्नु पर्यो क्याल्सिनेसन एन्ड रोस्टिङ। अब कसैले सोध्यो भने यो कता गरिन्छ calcination roasting, it is occurring in reverberatory furnace, reverberatory furnace or blast furnace. Blast फर्नेसको बारेमा हामीले आइरन पढ्दाखेरि पढ्छौँ, ठिक छ। अब हाम्रो क्वेसन के हो, the process of converting hydrated alumina into anhydrous alumina is known as. अब यो कन्भर्टिङ हाइड्रेटेड इन्टु एनहाइड्रस, यो हाम्रो इक्जाम्पल यही हो, यो हाम्रो क्याल्सिनेसनको इक्जाम्पल हो, is example of calcination, ठिक छ। अब अर्को, the heating of pyrite to remove sulphur is known as. अब यदि सल्फर रिमुभ गर्नु छ भने that process is called as roasting. यदि सल्फर रिमुभ गर्नु छ भने that process is called as roasting, बुझ्नुभयो। अब अर्को, hydrated alumina is converted into anhydrous form by this is the process called as calcination, त्यति हो, ठिक छ। अब अर्को question, calcination and roasting are carried in reverberatory furnace. First option, यदि रिभर्बरेटरी फर्नेस छैन भने त्यो कन्डिसनमा ब्लास्ट फर्नेस हाल्दा हुन्छ, ठिक छ। अब अगाडि बढ्दाखेरि heating of pyrite to remove sulphur is, फेरि पनि त्यही क्वेसन आयो, रोस्टिङ, ठिक छ। अब त्यसपछि हामीले रिडक्सन अफ रोस्टेड अथवा क्याल्सिनेटेड ओरमा आयो। मैले फेरि पनि भन्छु, माइनिङ गरिसकेपछि हामीले क्रसिङ एन्ड पल्भराइजेसन गर्यो, पाउडर ओर पायो। अब त्यो पाउडर ओरलाई हामीले कन्सन्ट्रेसन गर्यो भन्नाले सफा गरियो, फिजिकल मेथड कि त केमिकल मेथडबाट, ठिक छ। अब सफा गरिसकेपछि हामीले के गर्न गयो, त्योलाई अक्साइडमा कन्भर्ट गर्यो। कसरी? कि त क्याल्सिनेसन गर्यो कि त रोस्टिङ गर्यो, ठिक छ। अब अक्साइड ओर भयो भने, अक्साइड प्रेजेन्ट भयो, मेटल अक्साइड आयो भने अब हामीले मेटल यदि पाउनु छ भने त्यो मेटलबाट हामीले के गर्नु पर्यो, मेटल अक्साइड जुन हामीले पायो भने त्यो मेटलबाट हामीले यो अक्साइड हटाउनु पर्यो। अक्साइड हटाउनु भन्नाले removal of oxygen is called as reduction अथवा addition of hydrogen is called as reduction भन्नाले त्यो क्याल्सिनेटेड अनि रोस्टेड ओरलाई हामीले के गर्नु पर्यो, अब रिडक्सन गर्नु पर्यो, रिडक्सन गर्नु पर्यो। रिडक्सन गरिसकेपछि हामीले के पाउँछौँ, इम्प्योर मेटल। त्यो इम्प्योर मेटललाई हामीले प्युरिफाई गरिसकेपछि प्योर मेटल पाउँछौँ, ठिक छ। अब रिडक्सन टु फ्री मेटलमा हामीले धेरै तरिकाहरू आउँछ, जम्मा 5-6 वटा तरिका छ। त्यसमा पनि म इम्पोर्टेन्ट इम्पोर्टेन्ट 3वटा रिडक्सनको कुरा भनिदिन्छु। एउटा कार्बन रिडक्सन प्रोसेस हुन्छ, एउटा रिडक्सन बाई, एउटा हुन्छ हाम्रो कार्बन रिडक्सन प्रोसेस। के हो यो कार्बन रिडक्सन प्रोसेस? यो मेनली कुन एलिमेन्टको लागि गरिन्छ? Less electropositive metals जस्तै लिड भयो, जिङ्क भयो, आइरन भयो, टिन भयो, कपर भयो। यसलाई हामीले के गर्छौँ, यिनीहरूको अक्साइडलाई हामीले कोकसँग ट्रिटमेन्ट गर्छौँ, बुझ्नुभयो? यो प्रोसेसलाई हामीले के भन्छ, स्मेल्टिङ भनिन्छ। कोकसँग भन्नाले जस्तै लिडको अक्साइड भयो, कार्बनसँग ट्रिटमेन्ट गर्यो, हामीले के पाउँछौँ, पिबी प्लस कार्बन मोनोक्साइड, ठिक छ। त्यस्तै पिबिओलाई अब फर्दर सिओसँग पनि ट्रिटमेन्ट गर्दाखेरि पिबी प्लस CO2 पाउँछौँ। त्यस्तै Fe2O3, Fe2O3लाई यदि कार्बनसँग हिट गर्यो भने 2Fe plus 3CO पाउँछ, बुझ्नुभयो? यो जति पनि गरिन्छ नि, यो कन्डिसनमा हामीले के पाउँछौँ, metallic oxide is converted into metal, metallic oxide is converted into metal, metallic oxide is converted into metal. Here carbon is a reducing agent, reducing agent. अनि यो प्रोसेसमा जुन carbon monoxide as a side product आउँछ नि, also act as reducing agent. यति कुरा हामीले जान्नु पर्यो, ठिक छ। अब यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो, यो कन्डिसनमा हामीले Al2O3 को यो प्रोसेसबाट एक्सट्र्याक्सन गर्न सकिँदैन। किन रिड्युस गर्न सक्दैन? किनभने हामीले यो कुरा थाहा राख्नु पर्यो, एल्युमिनियमको अक्सिजनसँगको बढी एफिनिटी छ एज कम्पेयर टु कार्बन, ठिक छ। यति कुरा याद राख्नु पर्यो। अब यो कुन फर्नेसमा गरिन्छ भन्दाखेरि रिभर्बरेटरी फर्नेस अथवा ब्लास्ट फर्नेस अथवा भर्टिकल रिटोर्ट फर्नेसहरूमा पनि गरिन्छ। त्यति कुरा हामीले याद राख्नु पर्यो, ठिक छ। अब अर्को तरिका के छ रिडक्सनको, अटो रिडक्सन अथवा सेल्फ रिडक्सन, अटो रिडक्सन अथवा सेल्फ रिडक्सन, ठिक छ। अटो रिडक्सन अथवा सेल्फ रिडक्सन यो कसको लागि हो? मेनली लेस एक्टिभ मेटल जस्तै मर्करी, कपर, लिडहरू। यो कन्डिसनमा के हुन्छ, यिनीहरूको अक्साइड एन्ड सल्फाइड जुन छ नि, they are unstable to heat, unstable to heat भन्नाले यिनीहरूलाई हिट गर्दाखेरि नै यिनीहरू ब्रेकडाउन हुन्छ। जस्तै एचजिएसलाई यदि अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने त्यो कन्डिसन Hg plus SO2 सिधै हामीले पाउँछौँ, ठिक छ। अब त्यस्तै Cu2Sलाई हामीले O2 को प्रेजेन्समा हिट गर्यो भने Cu2O plus SO2 पाउँछौँ। यो CO2Ole further reduce गरिदिन्छ, Cu2S plus Cu2O गर्यो भने हामीले सिधै copper plus sulphur dioxide gas पाउँछौँ। ठिक छ, यो कन्डिसनमा हामीले बुझ्नु पर्यो। यो अटो रिडक्सन भन्नाले सेल्फ रिडक्सन, आफै ब्रेकडाउन हुन्छ because they are unstable to heat. ल ठिक छ, अब अर्को तरिका के आउँछ हाम्रो इलेक्ट्रोमेटालर्जी अथवा इलेक्ट्रोलाइटिक रिडक्सन। यो हाम्रो अल्कली मेटलमा एकदमै काम लाग्ने कुरा हो। यो के को लागि गरिन्छ? हाइली इलेक्ट्रो पोजिटिभ मेटल्सहरू जुन हुन्छ नि, जस्तै सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम, एलुमिनियमहरूको लागि यिनीहरूको अक्साइड अथवा हाइड्रोक्साइडबाट हामीले अब्टेन गर्नलाई हामीले के गर्छौँ? इलेक्ट्रोलाइटिक रिडक्सन गर्छौँ। ठिक छ, इलेक्ट्रोलाइटिक रिडक्सन गर्दाखेरि मेटल अक्साइड अथवा क्लोराइड अथवा हाइड्रोक्साइड एक्वस सोल्युसन नलिएर फ्युज्ड स्टेटमा हुन्छ, फ्युज भन्नाले मोल्टेन स्टेटमा हुन्छ। यिनीहरूको हामीले इलेक्ट्रोलाइसिस गर्छौँ, इलेक्ट्रोलाइसिस गर्छौँ। इलेक्ट्रोलाइसिस गरिसकेपछि हामीले क्याथोडमा मेटल पाउँछौँ, क्याथोडमा मेटल पाउँछौँ। ठिक छ, र एनोडमा कि त अक्सिजन पाउन सकिन्छ कि त हामीले क्लोरिन ग्यास पाउन सकिन्छ, जे depending upon the whether it is chloride or अक्साइडको हामीले इलेक्ट्रोलाइसिस गराइरहेछौँ। ठिक छ, यति कुरा जानिसकेपछि हामीले यहाँ क्वेसन के छ? Electrolytic reduction method is use in the extraction of highly electropositive element, that is sodium, potassium, calcium, magnesium. ठिक छ, अब अर्को क्वेसन के छ हाम्रो? Oxide of metal is removed by, oxide of metal is removed by कुन कुन तरिका हुन सक्छ? कि त रिडक्सन अफ कार्बन हुन सक्छ, रिडक्सन बाई एलुमिनियम पनि हुन सक्छ, इलेक्ट्रोलाइटिक रिडक्सन पनि हुन सक्छ, तर मोर प्रिफरेबली हामीले यहाँ केमा जाने रिडक्सन बाई कार्बन, कार्बनको रिडक्सनबाट पनि हामीले गर्न सक्छौँ। अब यहाँ मैले थोरै हजुरहरूलाई लिस्ट गरिदिन्छु, जस्तै मेटल्सको कुरा गरौँ अनि कुन मेथड युज गरिन्छ भनेर। जस्तै यदि आइरनको भयो, जिङ्कको भयो, टिनको भयो भने यो कन्डिसनमा मेटल अक्साइडलाई हामीले कार्बनसँग रिड्युस गर्छौँ, रिडक्सन विथ कार्बन। ठिक छ, त्यस्तै कपर भयो, मर्करी भयो, लिड भयो, त्यसमा हामीले के गर्छौँ? सेल्फ रिडक्सन गर्छौँ। त्यस्तै लिथियम भयो, सोडियम भयो, म्याग्नेसियम भयो, एलुमिनियम भयो, त्यस्ता अक्साइडहरूको लागि हामीले इलेक्ट्रोलाइटिक रिडक्सन गर्छौँ, इलेक्ट्रोलाइटिक रिडक्सन गर्छौँ। ठिक छ, अब यदि सिल्भर भयो, गोल्ड भयो भने त्यो कन्डिसन हाइड्रोमेटालर्जीतिर जान्छौँ, मेटल डिस्प्लेसमेन्ट मेथड अथवा साइनाइड प्रोसेस कि त प्रिसिपिटेसन रियाक्सन भनिन्छ। यो अगाडिको आगामी क्वेसनमा हामीले यो डिस्कस गर्ने नै छौँ। ठिक छ, अब अर्को question, in aluminothermic process aluminium is used as. अब धेरै रिडक्सन मध्ये एउटा अर्को रिडक्सन पनि के छ भने रिडक्सन बाई एलुमिना, एलुमिनासँग रिडक्सन गर्यो भने अब यो कन्डिसनमा के हुन्छ? अब जस्तै केही केही अक्साइड्सहरू छ नि, जस्तै Fe2O3, बुझ्नुभयो, त्यस्तै Cr2O3, Mn3O4, TiO2 titanium oxide, they are not satisfactorily reduced by carbon भन्नाले कार्बनबाट रिड्युस हुन्छ तर त्यति मजाले रिड्युस हुँदैन। त्यसैले हामीले के युज गर्छौँ? Aluminium as reducing agent used, aluminium is used as an reducing agent, बुझ्नुभयो। त्यो कन्डिसनमा के गर्छौँ? Aluminium as a reducing agent. अब यो कन्डिसनमा हामीले के पाउँछौँ? मेटल अक्साइडलाई यदि हामीले एलुमिनियम पाउडरसँग ट्रिटमेन्ट गर्यो, पाउडरसँग treatment plus barium oxide little एमाउन्टमा use गर्यो भने बेरियम पेरोक्साइडलाई, त्यो कन्डिसनमा हामीले के पाउँछौँ? मेटल पाउँछौँ Plus excess heat, heat भन्नाले यो एक्जोथर्मिक रियाक्सन भयो, ठिक छ, एक्जोथर्मिक रियाक्सन भयो। अब हामीले यो प्रोसेसलाई के भनिन्छ? रिडक्सन बाई एलुमिना अथवा गोल्ड स्मिथ process, GOLD gold Schmidt process, Schmidt process अथवा एलुमिनो थर्मिक प्रोसेस। किन एलुमिनोथर्मिक? किनभने यहाँ हामीले साइड प्रोडक्टको रूपमा Al2O3 पनि पाउँछौँ, Al2O3 अनि त्यसपछि प्लस हिट रिलिज हुन्छ, त्यसैले एलुमिनोथर्मिक प्रोसेस। जस्तै अर्को हेरौँ न, Cr2O3लाई यदि मैले एलुमिनियमसँग ट्रिटमेन्ट गरेँ भने Al2O3 plus chromium plus heat पाउँछु। अब यहाँ aluminium act as reducing agent, barium peroxide act as oxidizing agent, ठिक छ। जस्तै Fe2O3लाई यदि एलुमिनियमसँग ट्रिटमेन्ट गरेँ भने मैले Al2O3 plus iron plus heat पाउँछु, ठिक छ। Mn3O4लाई यदि एलुमिनियमसँग ट्रिटमेन्ट गरेँ भने मैले Al2O3 plus Mn plus heat पाउँछु, बुझ्नुभयो? यसमा केही पनि समस्या नहोला। अब यहाँ मैले एउटा कुरा कसरी सोध्यो, थर्मिट भनेको के हो? थर्माइट भनेको one part powdered aluminium plus 3 part of Fe2O3लाई हामीले Fe2O3लाई हामीले थर्मिट भन्छौँ। अब यो कन्डिसनमा जुन एलुमिनियम, यति क्वेसन हाम्रो के छ, in aluminothermic process aluminium is used as reducing agent, oxidizing एजेन्टमा barium peroxide use हुन्छ, ठिक छ। यति कुरा हामीले याद राख्नु पर्यो। अब अर्को क्वेसन के छ, in the extraction of copper from sulphide ore the metal is formed by the reduction of Cu2O with metal is formed by the reduction of Cu2O with। अब यो कन्डिसन हजुरले के थाहा राख्नु पर्यो, हामीले Cu2O लाई यदि कार्बनसँग Cu2O लाई यदि मैले कार्बनसँग हिट गरेँ भने त्यो कन्डिसनमा के हुन्छ, यो हाम्रो सरी मैले के भन्न खोजिरहेको थिएँ, यो अटो रिडक्सनको क्वेसन हो। Cu2S जुन सल्फाइड ओर हुन्छ नि, त्यसलाई हामीले अक्सिजनसँग ट्रिटमेन्ट गर्यो भने त्यो कन्डिसनमा हामीले Cu2O पाउँछौँ, ठिक छ। Cu2O plus SO2, अब यो Cu2O acts as a reducing agent, ठिक छ। Cu2 acts as a reducing agent, त्यो कन्डिसनमा के हुन्छ, यो Cu2O ले Cu2S सँग फेरि रियाक्सन गरेपछि हामीले कपर प्लस सल्फर डाइअक्साइड पाउँछौँ, ठिक छ। कपर प्लस सल्फर डाइअक्साइड पाउँछौँ। अब यही कुरा छ, हामीले क्वेसन के सोधेको छ, in extraction of copper from sulphide ore the metal is form by reduction of Cu2O with, केसँग reduction हुन्छ, Cu2S। हाम्रो एन्सर सी नम्बर हो, ठिक छ। यो अटो रिडक्सनको क्वेसन हो। अब अर्को, the metallurgical process in which metal is obtained in fused state is called as, metallurgical process in which metal is obtained in fused state is called as smelting हो। स्मेल्टिङ भनेको कार्बन रिडक्सन प्रोसेस, स्मेल्टिङ भनेको कार्बन रिडक्सन प्रोसेस, कार्बन। अब हजुरले यसरी पनि दिमाग लगाउन सक्नुहुन्छ, यहाँ मेटल is obtained भइरहेछ। अब यदि हामीले क्याल्सिनेसन गर्यो भने मेटल अक्साइड पाउँछौँ, रोस्टिङ गर्यो भने पनि मेटल अक्साइड नै पाउँछौँ, अनि फ्रोथ फ्लोटेसन भनेको कन्सन्ट्रेटेड ओर पाउँछौँ, भन्नाले ओरबाट इम्प्युरिटिज हटाइएको छ, न कि केही मेटल अथवा मेटल अक्साइड पाउँछौँ। भनेपछि हाम्रो हिट एन्ड ट्रायल गरे पनि स्मेल्टिङ नै एन्सर आउँछ। अब स्मेल्टिङ भनेको के हो? कार्बन रिडक्सन प्रोसेस हो। अब कार्बन रिडक्सन प्रोसेसमा के हुन्छ, हामीले कार्बन रिडक्सन प्रोसेसमा के गर्छ, हामीले मेटल अक्साइडलाई जस्तै पिबिओलाई कपरसँग ट्रिटमेन्ट गर्यो भने हामीले पिबी प्लस CO2 पाउँछौँ, ठिक छ। अब यो कन्डिसनमा के हुन्छ, एकदम high amount of heat produce हुन्छ। यो high amount of heat produce भएको कारणले, यो high amount of heat produce भएको कारणले metals are obtained in fused state, पग्लेको अवस्थामा पाइन्छ, बुझ्नुभयो। त्यसैले the metallurgical process in which metal is obtained in fused process is called as smelting, ठिक छ, स्मेल्टिङ। अब अर्को question, in gold Schmidt aluminothermic process Reducing agent is aluminium powder. Aluminium powder acts as a reducing process agent. Coke केमा युज हुन्छ? कार्बन रिडक्सन प्रोसेसमा, कार्बन रिडक्सन प्रोसेसमा यो कोकलाई युज गरिन्छ as an reducing agent. ठिक छ। अब अर्कोमा जाउँ। Smelting is carried out in, smelting केमा गरिन्छ, कुन फर्नेसमा गरिन्छ? Blast furnace, muffle furnace, open hearth furnace कि इलेक्ट्रिकल फर्नेस, केमा गरिन्छ? अब यसको बारेमा हामीले थोरै अलग अलग फर्नेसको बारेमा जान्नु पर्यो। ठिक छ, अलग अलग फर्नेसको बारेमा जान्नु पर्यो। एउटा हुन्छ रिभर्बरेटरी फर्नेस। यो के हो रिभर्बरेटरी फर्नेस? रिभर्बरेटरी फर्नेस के को लागि युज गरिन्छ? फर अक्सिडेसनको लागि युज गर्छ, एज वेल एज रिडक्सनको लागि युज गर्ने, रिडक्सनको लागि युज गर्ने। ठिक छ, युज गरिन्छ। अब यसमा के हुन्छ? Calcination and roasting are done in reverberatory furnace. ठिक छ। अब कुन कुन मेटलको लागि युज गरिन्छ? कपर, टिन, लिड र राउट आइरन, ठिक छ। अब अर्को फर्नेस के भयो हाम्रो? Blast furnace, BLAST, blast furnace. ठिक छ। ब्लास्ट फर्नेसमा यो यसको डिटेलमा हामीले आइरनको बारेमा पढ्दाखेरि नै पढ्छौँ। यसमा तिनवटा जोन हुन्छ। एउटा zone of combustion, zone of combustion हुन्छ, त्यो बटम अफ the फर्नेसमा प्रेजेन्ट हुन्छ। यो हाम्रो क्वेसनमा पनि आउन सक्छ। जोन अफ फ्युजन हुन्छ, त्यो मिडिल पार्टमा हुन्छ। त्यो कन्डिसनमा के हुन्छ? फ्युज फर्ममा मेटलहरू फर्मेसन हुन्छ। अनि अर्को हुन्छ zone of reduction, zone of reduction त्यो अप्पर पार्ट अफ the फर्नेसमा हुन्छ, त्यसमा कोक पास गरेर हामीले रिडक्सन गर्छौँ। ठिक छ। अब जोन अफ कम्बसनमा नाम नै छ जोन अफ कम्बसन, त्यहाँ म्याक्सिमम टेम्परेचर प्रेजेन्ट हुन्छ। Maximum temperature is present at zone of combustion. कति टेम्परेचर? 1500 degree Celsius. Zone of रिडक्सनमा minimum temperature हुन्छ, minimum temperature that is of 200 to 300 degree Celsius. अब यो ब्लास्ट फर्नेसको इनर लेयर फायर क्ले ब्रिक्सहरूबाट बन्ने हुन्छ। यो कसको लागि युज हुन्छ? It is use for the extraction of Fe and Cu। अनि यो स्मेल्टिङ प्रोसेसमा पनि यसलाई युज गरिन्छ, स्मेल्टिङमा। ठिक छ, यति कुरा याद राखौँ। अनि त्यसपछि अर्को के हुन्छ? ओपन हार्ट फर्नेसको कुरा गर्दाखेरि यो केमा युज गरिन्छ? स्टिल म्यानुफ्याक्चरमा युज गरिन्छ फर्नेस, स्टिल म्यानुफ्याक्चरमा। त्यस्तै इलेक्ट्रिक फर्नेसको कुरा गर्दाखेरि भेरी फाइन स्टिलको यदि म्यानुफ्याक्चर गर्नु छ भने त्यो कन्डिसनमा इलेक्ट्रिक फर्नेसको युज गर्छ। ठिक छ। अब अर्को कुरा पनि याद राख्नु पर्यो, बेसिमर कन्भर्टरको यदि कसैले सोध्यो भने बेसिमर कन्भर्टर के हो? बेसिमर कन्भर्टरले कास्ट आइरनबाट स्टिल म्यानुफ्याक्चर गर्नलाई युज गरिन्छ। ठिक छ। अब कसैले यदि साफ्ट फर्नेस सोध्यो भने त्यो मर्करीको एक्सट्र्याक्सनको लागि युज गरिन्छ। त्यसैले मैले एउटै क्वेसनमा सब फर्नेसको बारेमा थोरै भनिसकेको छु। Open hearth furnace is use for the steel manufacture, electric furnace is use for manufacture of very fine steel. त्यस्तै blast furnace is use for smelting process as well as extraction of iron and copper. त्यस्तै reverberatory furnace is use for calcination and roasting and for the extraction of copper, tin, lead and wrought iron. हाम्रो एन्सर आइसकेको छ, smelting is carried out in blast furnace. ठिक छ। अब अगाडि बढौँ, प्युरिफिकेसनको कुरा आएको छ। त मैले फेरि पनि भन्छु, मेटल अक्साइडलाई हामीले रिड्युस गरिसकेपछि हामीले इम्प्योर मेटल पाउँछौँ। अब त्यो इम्प्योर मेटललाई हामीले के गर्नु पर्यो? सफा गर्नु पर्यो। सफा कसरी गर्ने? प्युरिफिकेसन गरेर। प्युरिफिकेसन कसरी गर्ने? भेरियस प्रोसेसले गर्दा। कुन कुन प्रोसेस हो त प्युरिफिकेसनको? सबभन्दा पहिलो प्रोसेस के आउँछ? लिक्वेसन प्रोसेस। लिक्वेसन प्रोसेस के हो? लिक्वेसन प्रोसेस। लिक्वेसन प्रोसेस के हो? यो कुन कन्डिसनमा हुन्छ?
हामीले के गर्छौँ, मेटललाई मेटल प्लस इम्प्युरिटी जुन हुन्छ नि त्यसलाई हिट गर्छौँ। अब मेटलको मेल्टिङ पोइन्ट लो हुन्छ अनि इम्प्युरिटिजको मेल्टिङ पोइन्ट रिलेटिभली हाई हुन्छ। त्यो कन्डिसनमा के हुन्छ, मेटलहरू मेल्ट भएर के हुन्छ, बगेर अलग यहाँ कलेक्ट हुन्छ। त्यसलाई हामीले के भन्छौँ, लिक्वेसन प्रोसेस। त्यसमा के लेख्छौँ हामीले, metal have low melting point as compare to impurities. As compare to impurities metals have low melting point. अब कसको लागि युज गरिन्छ यसमा, बिस्मुथको रिफाइनिङको लागि, टिनको रिफाइनिङको लागि, लिडको रिफाइनिङको लागि, मर्करीको रिफाइनिङको लागि। ठिक छ। अब अर्को डिस्टिलेसन। डिस्टिलेसन के को लागि, metal which have low boiling point, metal which have low boiling point, metal which have low boiling point and are easily volatile. Volatile भनेको उड्न सक्ने, जस्तै मर्करी, जिङ्क, क्याडमियमको लागि युज गर्नु पर्यो। अनि यो कन्डिसनमा इम्प्युरिटिज के हुन्छ, नन भोलाटाइल हुन्छ, नन भोलाटाइल। ठिक छ। यति कुरा हामीले याद राख्नु पर्यो। Impurities are not volatile, whereas distillation के भन्छ, मेटल्सको लो मेल्टिङ बोइलिङ पोइन्ट हुन्छ अनि त्यसपछि एन्ड are easily volatile. ठिक छ। अब अर्को तरिका के हो हाम्रो रिफाइनिङ अथवा प्युरिफिकेसनको लागि, त्यो हाम्रो अक्सिडेसन। अक्सिडेसनमा के हो, it is employed when the impurities have greater affinity for oxygen than metal. मेटलभन्दा इम्प्युरिटिजको यदि बढी एफिनिटी छ भने त्यो कन्डिसनमा हामीले अक्सिडेसन युज गर्छौँ। ठिक छ। अब यसमा तिनवटा तरिका आउँछ अक्सिडेसनमा। एउटा पोलिङ हुन्छ, पोलिङ, अनि अर्को के हुन्छ बेसिमराइजेसन, अनि अर्को के हुन्छ क्युपुलेसन। ठिक छ, क्युपुलेसन। पोलिङमा के हुन्छ, इम्प्योर मेटल प्लस त्यही मेटलको अक्साइड, त्यही मेटलको अक्साइडलाई प्युरिफाई गर्नलाई with green poles of wood, काँचो बाँस बम्बु हुन्छ नि, त्यो युज गरेर कसरी गरिन्छ, जस्तै यो भाँडो छ, यसमा इम्प्योर मेटल प्लस मेटलको इम्प्युरिटिज प्रेजेन्ट छ भने त्यसमा हामीले ग्रिन पोलले चलाउने काम गर्छौँ। र त्यो ग्रिन पोलमा के हुन्छ, कार्बन हुन्छ। त्यो कार्बनले के गर्छ, कपरको इम्प्युरिटिजहरूलाई अक्सिडाइज गरिदिन्छ। जस्तै कपरको रिफाइनिङ गर्दाखेरि त्यसमा Cu2O इम्प्युरिटिजको रूपमा प्रेजेन्ट हुन्छ, त्यसलाई अक्सिडाइज गरिसकेपछि कपर यहाँ जान्छ, यो कार्बनसँग कार्बन डाइअक्साइड, कार्बनसँग oxygen react carbon dioxide release हुन्छ। ठिक छ। अर्को बेसिमराइजेसन। बेसिमराइजेसन कुनको लागि गरिन्छ, यो पिग आइरनको प्युरिफिकेसनको लागि युज गरिन्छ। बुझ्नुभयो? अब यो बेसिमराइजेसन हामीले आइरन च्याप्टर पढ्दाखेरि मजाले पढौँला। अनि क्युपुलेसन प्रोसेस के को लागि हुन्छ, it is applicable metal which contain impurities of other metals, अनि त्यो इम्प्युरिटिजले के बनाउँछ, volatile oxide, forming volatile oxide. ठिक छ। अब कसको लागि example, lead, silver containing lead as impurity. ठिक छ, silver containing lead as impurities. ठिक छ, त्यसको लागि युज गरिन्छ। अब अर्को रिफाइनिङको तरिका के हो हाम्रो, इलेक्ट्रोलाइटिक रिफाइनिङ, त्यो पछि पनि भन्छु।
हाम्रो यहाँ क्वेसन के को आएको छ? Purification of aluminium by electrolytic process is known as. त्यो इलेक्ट्रोलाइटिक रिफाइनिङको कुरा गर्दाखेरि इलेक्ट्रोलाइटिक रिफाइनिङमा कस्तो मेटलको लागि, जस्तै एल्युमिनियम भयो, सिल्भर, कपर, गोल्ड, त्यस्तै जिङ्क, लिड, क्रोमियम, निकलहरूलाई यो तरिकाबाट हामीले रिफाइन गरिन्छ। त्यो कन्डिसनमा इम्प्योर मेटललाई हामीले एनोड बनाउँछौँ, ठिक छ। अब त्यसपछि प्योर मेटललाई, त्यही मेटलको प्योर फर्मलाई हामीले क्याथोड बनाउँछौँ, ठिक छ। अनि इलेक्ट्रोलाइटिक सोलुसन जुन हुन्छ, इलेक्ट्रोलाइटमा हामीले मेटलको सोलुसन लिन्छ, ठिक छ। इक्जाम्पलको रूपमा म एउटा लिन चाहन्छु, जस्तै कपरको रिफाइनिङ गर्नु पर्यो भने, कपरको यदि रिफाइनिङ गर्नु छ भने एनोडमा हामीले ब्लिस्टर कपर भनेको 90% कपर हुन्छ, त्यसमा 98% कपर हुन्छ, ठिक छ। क्याथोडमा हामीले के लिन्छौँ? क्याथोडमा प्योर कपर लिन्छौँ, प्योर कपर। अनि इलेक्ट्रोलाइटमा हामीले एक्वस CuSO4 कपरको solution plus 5% dilute H2SO4 लिन्छौँ, ठिक छ। त्यसलाई भन्छ, ठिक छ। यति कुरा बुझ्नुभयो? केही समस्या छ भने सोद्धा हुन्छ, ठिक छ। अब यो इलेक्ट्रोलाइटिक प्रोसेसबाट यदि हामीले यस्तै सिल्भरको यदि रिफाइनिङ गर्यो भने त्यो प्रोसेसलाई भन्छ मोबियस प्रोसेस, मोबियस प्रोसेस, ठिक छ। लिडको यदि हामीले यस्तै रिफाइनिङ गर्यो भने त्यसलाई भनिन्छ Bett's process, Bett's process, BETT apostrophe S process, ठिक छ। अब एल्युमिनियमलाई यदि यस्तै गर्यो भने त्यस्तो प्रोसेसलाई के भन्छ? Hoopes process, Hoopes process. अब त्यही हाम्रो क्वेसन छ, purification of aluminium by electrolytic process is called as Hoopes process, ठिक छ। Hoopes process, sorry Hoopes process. अब अर्को क्वेसन हाम्रो के छ? Silver containing lead as an impurities. यो मैले पहिला पनि हजुरलाई भनेको छु। Cupellation is the process, cupellation is the process in which metal which contain impurities of other metal, that metal form volatile oxide. Example यसमा silver containing lead as an impurities, त्यो कन्डिसनमा कुन प्रोसेस हुन्छ? क्युपुलेसन, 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 ठिक छ। डिस्टिलेसनमा के हुनुपर्छ? मेटलको बोइलिङ पोइन्ट लो हुनुपर्छ अनि भोलाटाइल हुनुपर्छ। पोलिङमा के हुनुपर्छ? मेटल र त्यही मेटलको अक्साइड इम्प्युरिटिजमा हुनुपर्छ, जस्तै कपर Cu2O, tin SnO2 त्यसमा हुनुपर्छ, ठिक छ। अब यति कुरा थियो हाम्रो मेटालर्जिकल प्रोसेसको बारेमा। अब केही क्वेसन्सहरू छ, जस्तै railway wagon axle are made by heating rod of iron embedded in charcoal powder, this process is called as. अब यो एनिलिङ, हार्डनिङ, टेम्परिङ अनि केस हार्डनिङ, यो हामी स्टिलको ट्रिटमेन्टको बारेमा पढ्दाखेरि पढ्दै गर्छौँ। तबसम्म हामीले यो केस हार्डनिङ हो भनेर यति जानिराखौँ अनि अगाडि अर्को क्वेसनमा जाउँ, ठिक छ। अब एउटा क्वेसन के छ? The most abundant element in earth crust is oxygen. अब ऱ्यापिड फायरतिर जाँदैछौँ। Most abundant element on earth crust is oxygen, second most abundant aluminium, ठिक छ। The metal occurring in the form of their compound in nature are called as. The naturally occurring metals substance अथवा मेटल्स जुनमा नेचुरली अकर गर्छ त्यसलाई हामीले के भन्छ? मिनरल। जुन मिनरलबाट यदि हामीले प्रोफिटेबली अथवा इकोनोमिकली मेटल एक्सट्र्याक्ट गर्न सक्यौँ भने त्यसलाई हामीले के भन्छ? ओर। त्यही क्वेसन छ हाम्रो, the naturally occurring substance from which a metal can be profitably extracted is called as ore, ठिक छ। अर्को क्वेसन के छ? A mineral is known as ore if the metal, a mineral is known as ore if the metal cannot be produced from it, Can you produce from it? Can you produce from it profitably? Is very costly. It प्रोफिटेबलीको कुरा आयो भने हामीले के बुझ्नु पर्यो? That mineral is an ore. ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? पाइरोलोसाइट is, पाइरोलोसाइट के हो? एउटा अक्साइड ओर हो। ठिक छ। अब metal never found in free state. अब हाइली रियाक्टिभ मेटल्सहरू के हुन्छ? फ्री स्टेटमा पाउँदैन, they are found in combined state. Highly reactive metal जस्तै सोडियमको पोटासियमहरू भयो, त्यो सब भयो। अब लिस्ट रियाक्टिभ मेटल्सहरू भयो अथवा इनर्ट मेटल जस्तै सिल्भर भयो, गोल्ड भयो, platinum, they are always found in pure state अथवा फ्री स्टेट। त्यो हाम्रो यहाँ एन्सर डी नम्बर हुन्छ, आइरन। ठिक छ। A substance which react with gangue to form fusible material is called as flux. Slag भनेको ग्याङ प्लस फ्लक्स। ठिक छ। अब अर्को question, the substance which is added to remove impurities is known as, त्यही फेरि पनि त्यही क्वेसन आएको छ, flux. Which is not basic flux. Basic flux भनेको मेटल, बेसिक फ्लक्स भनेको मेटल अक्साइड, SiO2 के हो? एसिडिक फ्लक्स हो। ठिक छ। Flux is substance use for reducing the metal oxide, removing silica, none of this, removing the unwanted metal oxide. यहाँ हाम्रो removing the unwanted metal oxide, यहाँ रिमुभिङ सिलिका पनि हुन्छ तर अनवान्टेड मेटल अक्साइडलाई बढी प्रिफरेन्स दिइन्छ। ठिक छ। The impurities present in the mineral are called as, इम्प्युरिटिजलाई के भन्छ? Gangue. Iron ore is concentrated by, iron ore is concentrated by magnetic separation. ठिक छ। Magnetic separation is use for increasing concentration of the following. कसको कन्सन्ट्रेसन बढ्ने? हेमाटाइट। हेमाटाइट भनेको आइरन ओर। ठिक छ। अब अर्को question, ore of tin containing FeCrO4 is concentrated by, अब FeCrO4 magnetic impurities, magnetic non magnetic इम्प्युरिटिजको कुरा आउँछ, त्यो म्याग्नेटिक सेपरेसनबाट हुन्छ। For which one of the ore float flotation method is use for concentration. अब जसमा यदि सल्फाइड छ, सिनाबार के को हो? मर्करीको HgS। Sulphide ओरको लागि के हो preferable? Float flotation. Float flotation is use for the metallurgy of sulphide ore. In float flotation process for the purification of ore, the ore particle float because, किन फ्लोट हुन्छ? किनभने their surface is hydrophobic and they are not easily wetted by water. ठिक छ। अब which of the following is not concentrated by float flotation process? हामीले के बुझ्नु पर्यो? पाइरोलोसाइड। ठिक छ। पाइरोलोसाइड के हो? पाइरोलोसाइट अक्साइडहरू, सल्फाइडहरूलाई हामीले फ्लोट फ्लोटेसनबाट गर्छौँ। त्यस्तै अर्को क्वेसन के छ? Which metal cannot be extracted by the obtain by the electrolysis of its aqueous solution. अब यो कन्डिसनमा एक्वस सोल्युसन गर्नु पर्दैन, फ्युज्ड फर्ममा इलेक्ट्रोलाइसिस गर्नु पर्यो। यो हाम्रो म्याग्नेसियम। किनभने हेर्नुहोस्, किन के कुरा छ यहाँ, हामीले यो अल्कली मेटल पढ्दाखेरि पनि आउँछ, तर यदि मेटलको एक्वस सोल्युसनलाई यदि हामीले इलेक्ट्रोलाइसिस गर्यो भने त्यो कन्डिसनमा क्याथोडमा हामीले हाइड्रोजन पाउँछौँ र एनोडमा अक्सिजन लिबरेट हुन्छ, बुझ्नुभयो? त्यसैले हामीले के गर्नु पर्यो, त्यो मेटलको सोल्युसन जुन हुन्छ मेटल सल्टहरू, त्यसको फ्युज फर्म युज गर्छौँ, बुझ्नुभयो? त्यसैले हाम्रो यो म्याग्नेसियमहरूको इलेक्ट्रोलाइसिस गर्यो भने त्यो कन्डिसनमा म्याग्नेसियम नपाएर हामीले के पाइहाल्छौँ त? हाइड्रोजन पाउँछौँ। ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? Sulphide ore of zinc and copper is concentrated by, sulphide ओरको लागि जहिले पनि याद राख्ने फ्लोटेसन, फ्लोट फ्लोटेसन प्रोसेस। ठिक छ। अब अर्को क्वेसन हाम्रो के हो? Float flotation process for the concentration of ore is an illustration of practical example application of adsorption phenomenon. त्यसपछि the oil used in the flotation method for the purification of ore is कुन? ओलिभ ओइल हो कि कोकोनट ओइल कि पाइन ओइल? पाइन ओइल, ठिक छ, अथवा युक्लिप्टस ओइल। ठिक छ। अब अर्को heating pyrite in air to remove sulphur, सल्फरलाई हटाउनलाई कुन प्रोसेस गरिन्छ? क्याल्सिनेसन हो कि रोस्टिङ? रोस्टिङ। क्याल्सिनेसन के को लागि? कि त त्यो हाइड्रेटेड वाटर अफ हाइड्रेसन हटाउनलाई, कि त हामीले कार्बोनेटबाट कार्बन डाइअक्साइड हटाउनलाई। Calcination is the process of heating the ore in absence of air अथवा लिमिटेड सप्लाई अफ एयर। ठिक छ। The main function of roasting is oxidation. Oxidation त्यसलाई अक्साइड ओर मेटल अक्साइडमा कन्भर्ट गर्ने काम हो रोस्टिङ अथवा क्याल्सिनेसनको। ठिक छ। अब metal which is refined by poling, कसलाई रिफाइन्ड गर्ने पोलिङमा? ब्लिस्टर कपरलाई, जस्तै Cu2O, यदि कपरमा Cu2O नै उसकै अक्साइड यदि इम्प्युरिटिजको रूपमा छ भने त्यो कन्डिसनमा हामीले के गर्छौँ? काँचो बाँसले मोल्टेन मेटलले यसरी चलाउने काम गर्छौँ अनि त्यसबाट हामीले कपर अक्साइडको इम्प्युरिटिज हट्छ। ठिक छ।
The process of smelting an ore is to, smelting भनेको carbon reduction process is to reduce it, ठिक छ। अब अर्को question, in blast furnace iron oxide is reduced by carbon monoxide. अब त्यो हामीले आइरनको कुरा गर्दाखेरि नै चर्चा हुन्छ। त्यसपछि यो कुरा याद राख्नु पर्यो, inner layer of blast furnace is made up of fire clay bricks, त्यो मैले उता लेखेन तर भनेको थिएँ, ठिक छ। In blast furnace the maximum temperature is in zone of combustion, त्यो बटममा हुन्छ। अनि त्यसपछि मिनिमम टेम्परेचर कहाँ हुन्छ? जोन अफ रिडक्सनमा 200 देखि लिएर 300 डिग्री सेल्सियसको टेम्परेचर हुन्छ, ठिक छ। अर्को question, calcination and roasting are carried out in reverberatory furnace. The highest temperature is achieved by which type of furnace? त्यो mainly electrical, which type of furnace? त्यो इलेक्ट्रिकल फर्नेसमा हाइएस्ट टेम्परेचर एचिभ हुन्छ। अब अर्को त्यस्तै question, which of the following are use for producing very high temperature? Electrical furnace, ठिक छ। अब अफ the following, म अहिले ऱ्यापिड फायरमा किन गइरहेको छु भने यसको सबको बारेमा मैले पहिला नै डिस्कस गरिसकेको छु। अब त्यस्तै त्यस्तै टाइपको क्वेसनलाई मैले छिटो छिटो देखाइरहेको छु कि हजुरहरूको रिभिजन फास्ट होस्। One of the following which cannot be obtained by the electrolysis of solution of their salt, किन हुँदैन? म्याग्नेसियम र अल्मुनियम। मैले पहिला पनि भनेको छु, यदि एक्वस सोल्युसनलाई इलेक्ट्रोलाइसिस गर्यो भने क्याथोडमा हामीले मेटल पाउनु बजाय के पाउँछौँ? हाइड्रोजन ग्यास पाउँछौँ। यसको डिटेलमा हामीले अल्कली मेटल च्याप्टरमा पढ्दै गर्छौँ, नआत्तिनु होला, ठिक छ। अब अर्को क्वेसन हाम्रो के हो? Which of the following metal is obtained by leaching its ore? अब यहाँ लिचिङको कुरा आएको छ, त्यसैले म यो कुरालाई अब म हजुरहरूलाई लिचिङको बारेमा थोरै पढाउँछु। लिचिङ भनेको के हो? अब मैले हजुरलाई पहिला नै भन्थेँ कन्सन्ट्रेसनको दुईटा मेथड छ, फिजिकल मेथड छ र केमिकल मेथड छ। फिजिकल मेथडमा के थियो? एउटा ग्राभिटी सेपरेसन थियो, अर्को के थियो? म्याग्नेटिक सेपरेसन थियो, अनि अर्को के छ? फ्रोथ फ्लोटेसन प्रोसेस, ठिक छ, फ्रोथ फ्लोटेसन प्रोसेस। अब केमिकल मेथडको कुरा गर्दाखेरि, केमिकल मेथड अफ कुरा गर्दाखेरि त्यसमा के आउँछ? लिचिङ। लिचिङ। अब यो लिचिङ के हो? लिचिङ के हो? यसमा पाउडर ओरलाई एउटा रिएजेन्टसँग ट्रिटमेन्ट गर्छ। त्यसले के गर्यो? Dissolves the ore but not impurities भन्नाले कुनै पाउडर ओरलाई हामीले एउटा रिएजेन्टसँग ट्रिटमेन्ट गर्छौँ, त्यो रिएजेन्टले के गर्छ? ओरलाई त डिजल्भ गर्छ तर इम्प्युरिटिजलाई डिजल्भ गर्न सक्दैन। अब यो इम्प्युरिटिज जुन डिजल्भ भएको छैन त्यसलाई रिमुभ गरिदिन्छ केले? फिल्ट्रेसनले। अब यो कस्तो ओरको लागि युज गरिन्छ? जस्तै एल्युमिनियम, सिल्भर, गोल्डहरूको लागि युज गरिन्छ। जस्तै इक्जाम्पलमा ल्याउँ न एउटा Al2O3.2H2O, यो बक्साइट भयो। यो बक्साइटमा इम्प्युरिटिजको रूपमा के हुन्छ? Ferric oxide Fe2O3 H impurities present हुन्छ, ठिक छ। यसलाई हामीले NaOH सँग यदि ट्रिटमेन्ट गर्यो भने at 150 degree Celsius we get sodium aluminate, ठिक छ, sodium meta aluminate, sodium meta aluminate, ठिक छ। अब यो सोडियम मेटा एलुमिनेटलाई यदि हामीले हाइड्रोलाइसिस गर्यो in presence of aluminium hydroxide we get aluminium hydroxide plus NaOH, ठिक छ। अब यो एलुमिनियम हाइड्रोक्साइडलाई यदि हामीले हिट गर्यो भने फेरि पनि Al2O3 नै पाउँछौँ प्लस H2O। अब यसमा जुन इम्प्युरिटिजहरू थियो नि, सोडियम एलुमिनेट जुन मेटा एलुमिनेट छ भने त्यो सोल्युबल हुन्छ, अनि इनसोल्युबल इम्प्युरिटिज Fe2O3 जुन बाँकी बस्छ पछाडि त्यसलाई हामीले फिल्ट्रेसनबाट सफा गरिहाल्छौँ, ठिक छ। अब यसमा हामीले के युज गरेका छौँ? NaOH कति हो? 45% NaOH हो, ठिक छ। यति कुरा हामीले याद राख्नु पर्यो, ठिक छ। अब यो लिचिङको कुरा गर्दाखेरि which of the following metal is obtained by leaching its ore with dilute cyanide solution? अब लिचिङको अर्को इक्जाम्पल मैले एल्युमिनियमको कुरा त गरेँ, अब अर्को पनि एउटा हुन्छ इक्जाम्पलको रूपमा प्युरिफिकेसनको कुरामा आउँछ।
त्यो मैले एकचोटि अझै फेरि पनि भन्छु। अब लिचिङको प्रोसेसमा हाम्रो यो सिल्भरहरूको लागि पनि युज गरिन्छ। त यो सिल्भरहरूको लागि त्योमा हामीले साइनाइड सोल्युसनहरू युज गर्छौँ, त्यो हाम्रो सिल्भर। त्यस्तै cyanide process is use for obtaining, त्यो मेनली सिल्भरको लागि हो, ठिक छ, सिल्भरको लागि। अब अर्को क्वेसनहरू पनि छ, chromium is obtained by reducing purified chromite ore with aluminium powder. यो हामीले अघि नै क्वेसन डिस्कसन गरिसकेका थियौँ। अब त्यसपछि अर्को, which of the following element is preserve in water? यसमा हाम्रो के हो? Phosphorus answer. अब त्यसपछि chromium is obtained by reducing purified chromite ore with treatment with aluminium powder. फेरि पनि क्वेसन रिपिट भएको छ। अब which one of the following metal is extracted on smelting its ore in blast furnace? Iron. त्यसपछि अर्को क्वेसन के छ? Van Arkel method of purification of metal involves converting the metal into volatile stable substance. Van Arkel method of purification भनेको के हो, त्यो मैले हजुरलाई थोरै भनिदिन्छु। अब भ्यान अर्कल मेथडमा के हुन्छ? अब यसमा हामीले ultra pure metal यदि पाउनु छ भने त्यो कन्डिसन हामीले भ्यान अर्कल मेथड जस्तै जिर्कोनियम, टाइटेनियमको लागि युज गरिन्छ, ठिक छ। यो कन्डिसनमा के गरिन्छ? यो मेटललाई, इम्प्योर मेटललाई सबभन्दा पहिला भोलाटाइल सब्सटान्समा कन्भर्ट गरिन्छ, ठिक छ। जस्तै टाइटेनियमलाई यदि मैले आयोडिनसँग ट्रिटमेन्ट गरेँ भने मैले टाइटेनियम टेट्राआयोडाइड पाएँ, ठिक छ। अब यो भोलाटाइल सब्सटान्सलाई फेरि फर्दर हिट गर्यो भने, जस्तै टङ्स्टन फिलामेन्ट हिट गर्यो 1675 केल्भिनमा हिट गर्यो भने मैले पाएको जुन पाउँछु नि प्योर टाइटेनियम हुन्छ, +2I2, बुझ्नुभयो। अनि यही प्योर मेटल्सहरूलाई स्पेस टेक्नोलोजीमा युज गरिन्छ। त हाम्रो क्वेसन के थियो? Van Arkel method is of purification of metal involves converting the metal into volatile stable compound. जस्तै यहाँ हामीलाई टाइटेनियमलाई टाइटेनियम टेट्राआयोडाइडमा कन्भर्ट गरेका थियौँ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? Sulphide ore of metal are usually concentrated by float flotation process, ठिक छ। Which one of the following sulphide ore offers an exception and is concentrated by chemical leaching? हामीले सिल्भरको कुरा गर्दाखेरि यो हामीले फ्लोट फ्लोटेसनमा पनि पढेका छौँ। फ्लोट फ्लोटेसनमा के पढेका छौँ हामीले? फ्लोट फ्लोटेसनमा के पढेका छौँ हामीले? सल्फाइड ओरको लागि यो सुइटेबल छ, एक्सेप्ट Ag2S। Ag2S भनेको आर्जेन्टाइट, ठिक छ। Ag2S भनेको आर्जेन्टाइट, यति ठिक छ। अब त्यसपछि हामीले which one of the following beneficiation process भन्नाले concentration process is use for the mineral Al2O3 2H2। भर्खर हामीले लिचिङको बारेमा पढ्यौँ, त्यसमा एलुमिनाको एक्जाम्पल पढेको छौँ, ठिक छ। The method of zone refining of metal is based on the principle of greater solubility of impurities in the molten state in the solid. अब जोन रिफाइनिङ प्रोसेस भनेको के हो, त्यसको बारेमा मैले हजुरलाई थोरै भनिदिइरहेको छु। Zone refining process, zone refining प्रोसेस केमा आधारित छ यो? Based on difference in solubility of impurities in molten state than solid state. Solid state, ठिक छ। अब यो कसको लागि युज गरिन्छ? जर्मेनियम, सिलिकन, ग्यालियम यिनीहरूको रिफाइनिङको लागि मेनली युज गरिन्छ। त्यसमा हामीले के बुझ्नु पर्यो? Greater solubility of impurities in molten state than in solid state, ठिक छ। अनि अर्को क्वेसन के छ? Zone refining process is use for the purification of metal. यो इजी क्वेसन आएको छ, ठिक छ। अब अर्को अर्को क्वेसनहरू पनि छ। The composition of malachite, यो अघि पनि डिस्कस भएको छ, CuCO3.CuH whole twice, ठिक छ। Carnallite on electrolysis gives magnesium and chlorine. अब म्याक आर्थर प्रोसेस भनेको त्यो हाइड्रोमेटालर्जीमै आउँछ, is use for सिल्भरको लागि मेनली युज हुन्छ, सिल्भर गोल्डहरूको लागि युज हुन्छ। त्यस्तै in electro refining of copper some gold is deposited as, some gold भन्दा पनि सम डस्ट, सम गोल्ड अथवा इन्सोल्युबल इम्प्युरिटिज तल एनोडको तल जुन छ नि डिपोजिट हुन्छ एज एनोड मड, ठिक छ। Purification of silicon element use in semiconductor is done by zone refining. Zone refining के को लागि गरिन्छ? जर्मेनियम, सिलिकन, ग्यालियमहरूको लागि युज गरिन्छ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? Which of the following metal is sometime found in native state in nature? Copper, किनभने copper is less reactive. The common method of extraction of metal from its oxide ore is reduction with carbon, reduction with carbon, ठिक छ। The thermal decomposition method is use to purify कसको लागि? यो निकेलको लागि। त्यसमा मन्ड प्रोसेसको कुरा आउँछ। निकेललाई यदि हामीले कार्बन मोनोक्साइडसँग ट्रिटमेन्ट गर्छौँ भने निकेल टेट्राकार्बोनिल पाउँछ। यो निकेल टेट्राकार्बोनिललाई फर्दर हिट गर्यो भने हामीले प्योर निकेल पाउँछ, ठिक छ। अब अर्को cassiterite is concentrated by, cassiterite भनेको tin stone, electromagnetic separation, tin magnetic ore भयो अनि इम्प्युरिटिज यसमा नन म्याग्नेटिक हुन्छ। Use of electrolysis is electroplating, electrorefining दुवैको लागि युज गरिन्छ। अब calcination is use in the metallurgy for the removal of, calcination के को लागि? कि त वाटर रिमुभ गर्नलाई हुन्छ कि त carbon dioxide, water and carbon dioxide remove गर्नलाई हुन्छ। यति गर्दा गर्दै हाम्रो यो मेटलर्जी रिलेटेडको जति पनि कन्सेप्ट र क्वेसनहरू थियो त्यो सब सक्यो। अब हजुरलाई यदि केही क्वेसन छ भने अथवा कुनै कन्सेप्ट छ जुन मैले राम्ररी बुझाउन सकेन भने हजुरले कमेन्ट गर्दा हुन्छ, म पक्कै पनि त्यसको रिप्लाई दिन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला। धन्यवाद।